दर्शकवृन्द नमस्कार। बिचरी भुन्टीलाई सधैँभरि दुःख र कष्ट दिइरहेका र भुन्टीको घरमा आगो लगाउने र भुन्टीलाई उनको परिवारको नजरबाट गिराउन खोज्ने ती शङ्करे गुण्डाहरूको चाल अब भुन्टीले थाहा पाएकी छन्। दर्शकवृन्द, जसरी भए पनि भुन्टीलाई चौकी लगेर हाल्नुपर्छ र भुन्टीलाई जसरी पनि कारवाही गर्नुपर्छ भनेर लागिरहेका ती भूपेन्द्र, भीम तथा भूमिका भने अब सोचमा पर्ने भएका छन् र उल्टो उनीमाथि अब भुन्टीले कस्तो कारवाही गर्ने छिन् त दर्शकवृन्द, त्यसको लागि भने हामी खुसी हुनुपर्दछ, किनभने भुन्टीले त्यो थाहा पाउनु भनेको सबैको लागि सुखको कुरा हो। सुकुमाया उनकी मितिनी आएर तिनलाई कारवाही गर्नको लागि सहयोग गर्छिन् भन्दै र भुन्टीलाई साथ दिन्छन् भन्ने यो सपना सपना जस्तै भएको छ, किनभने फिल्ममा सिलेक्ट भएर अब फिल्म खेल्नको लागि काठमाडौँ जाने भन्दैछिन्। दर्शकवृन्द, यति बेला साँच्ची नै के अब भुन्टीले यसरी नै थाहा पाउँदै गइन् भने ती उनका परिवारको के हालत होला त? आफ्नी आमालाई उपचार गर्न नसकेर आफूसँग पैसा नभएर गरिबीको पीडामा छटपटिरहेका टोकलेको पनि बेहाल छ। दर्शकवृन्द, दाजु बहिनीको कुरासँगै दर्शकवृन्द दाजु र बहिनी धेरै रुन्छन्। भुन्टी र टोकले फोनमा भुन्टीले भन्छन्, मसँग पनि केही छैन दाई, मैले पनि के नै गर्न सक्छु र तपाईँलाई, तपाईँको ज्वाइँ पनि आज भोलि मसँग बोल्नु हुँदैन, तपाईँको ज्वाइँ नबोल्दाखेरि धेरै गाह्रो परिरहेको छ भन्दै उनले त्यो भनिराख्दाखेरि दर्शकवृन्द तिमीले पनि के गर्न सक्छौ र भनेर उनले जवाब दिएका थिए र भुन्टीले भनेकी थिइन्, अब म दाई कुनै काम खोज्छु र तपाईँलाई सहयोग गर्छु, आमाको उपचार दुई भाइना मिलेर गरौँला नि है भन्दै उनले त्यो कुरा गरिरहेकी थिइन्। दर्शकवृन्द, साँच्चै नै दर्शकवृन्द यति भन्दै गर्दा अत्यन्तै रोएकी थिइन् भुन्टी पनि। दर्शकवृन्द, उता भुन्टी त्यही कुरा गर्दै गर्दा काम खोज्नको लागि हस्पिटल जाँदै गर्दाखेरि हस्पिटल जाने र काम खोज्ने भन्दै हिँड्दा बाटोमा बटुवासँग कुराकानी हुन्छ र उनले कामको लागि खोजेका थिए मान्छे र उनले भनेकी थिइन्, म जस्तो पढे लेखेको छैन, त्यस्तो मान्छेलाई कसले काम दिन्छ त, कतै काम खोजिदिनु होला न दाइ भन्दै उनले त्यहाँबाट भनेको अवस्था थियो। हो दर्शकवृन्द, त्यत्तिकै क्रममा भूपेन्द्रले देखेका थिए र भूपेन्द्रले त्यो देख्दै गर्दाखेरि सबै कुरा सोध्छन् र कहाँ जान लागेकी भन्दा म काम खोज्न हिँडेकी र आमालाई हस्पिटल जान लागेकी भेट्न भन्दा उनले त्यहाँबाट हामी जस्तो बिजनेसम्यानको श्रीमतीले काम गरेको सुहाउँदैन, तिमी यहाँबाट फर्किहाल भन्दै त्यहाँबाट फर्काएर घरतिर लगेका थिए। दर्शकवृन्द, घरतिर लग्दै गर्दाखेरि दर्शकवृन्द भुन्टी रोएकी थिइन्, चिच्याएकी थिइन्, उनलाई उनको पीडा सुन्ने कसले? दुईजनाबीच धेरै भनाभनको स्थिति हुन्छ र उनी जबरजस्ती घरमा लगेर थुन्न थाल्छन्। दर्शकवृन्द, गेटबाट जबरजस्ती हुलेर आफू कम्पनीतिर लागेका भूपेन्द्रले साँच्ची नै दर्शकवृन्द यति बेला के गर्लान् त अब? त्यहाँबाट उनले सोच्दै थिइन्, तिमीहरूले मेरो कुरा सुन्दैनौ भने म पनि तिम्रो कुरा सुन्दैन भन्दै त्यहाँबाट निस्किएर आफ्नी आमालाई भेट्नको लागि जाँदै थिइन्। दर्शकवृन्द, उता टोकले भने छटपटिँदै छटपटिँदै पैसाको अभावमा उनकी श्रीमती पूर्णिमा र उनको ससुरा बुवालाई फोन गरेका थिए। उता फोन गर्दै गर्दाखेरि दर्शकवृन्द उनीले भनेका थिए, दुःख त किन नहोस् त ज्वाइँ, यस्तो घर छोडेर गइसकेपछि भन्दै उनले उता फोन गरेर भन्दै थिए र तपाईँ घरमा आउनुहोस्, यहीँ बस्नु, सबै ठिक हुन्छ भन्दा मेरी आमालाई बिरामी भएर म हस्पिटलमा छु, मलाई पैसाको आवश्यकता छ, मलाई फोन गर्नु पर्यो ससुरा भन्दै फोन गर्दा उनले म छोरीसँग सल्लाह गर्छु भन्दै झरेका थिए। दर्शकवृन्द, छोरीले भनेकी छिन्, त्यस्तालाई किन पैसा दिनुहुन्छ, सोचेर दिनुहोस्, किनभने उनलाई अब पैसा दिने होइन, पैसा कसरी फिर्ता गर्छन् त भन्दै आफ्नै श्रीमतीले नराम्रो सोचेकी छन्। त्यो पीडा दर्शकवृन्द अत्यन्तै दुःख लागेको छ उनको जीवनमा भने उता भुन्टी भने त्यहाँबाट जाँदै थिइन्। जब जाँदै गर्दाखेरि ती शङ्करेका मान्छेहरूले, ती गुन्डाहरूले जसरी भुन्टीको बारेमा नराम्रो हल्ला फैलाएका थिए त्यो कुरा सबै फोनमा भनिरहेका थिए। हामीले नराम्रो हल्ला फैलाएपछि तपाईँले भनेअनुसार यति बेला भूपेन्द्रले भुन्टीलाई नराम्रो देखेको छ र उसलाई अब छोड्ने कुरा गर्दैछ भन्दै उनले फोनमा गरेको सुनेका थिए र अब त्यसको बिजनेस चौपट हुने पक्का छ भन्दै भन्दाखेरि दर्शकवृन्द त्यहाँबाट ती भुन्टीले सबै कुरा सुन्दा अब तँ पो रहेछस् भन्दै बल्ल त्यो कुरा पत्ता लगाइसकेपछि भुन्टी केही खुसी भएकी छन्। उता भुपेन्द्र अब के गर्लान् त? उता बिजनेसको लागि भन्दै अफिसतिर हिँडेका भुपेन्द्र साँच्ची नै अफिस पुगेका होलान् या त बाटोमा ती शङ्करेका मान्छेहरूले उसलाई आक्रमण गरेका होलान् त? भूमिकाको बिहेको लागि भन्दै ती उनकी सासू आमा यानि कि बालकुमारीले अस्ट्रेलिया जाने केटासँग बिहे गर्ने हो भन्दै उनले त्यहाँबाट फोन गरेकी छन् र अब तैँले बिहे गर्नुपर्छ है छोरी पनि भनेकी छन्। दर्शकवृन्द, साँच्चै नै अब के होला त? ती भुन्टीलाई दुःख दिने भूमिकाको बिहे होला या अब शङ्करे गुन्डाहरूको चालले अब के होला त ती भूमिकाहरूको हालत? दर्शकवृन्द, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्ला, यस्तै यस्तै नेपाली सिरियलका रिभ्यूहरू हेर्नको लागि भन्दै बिदा भएँ। हस्त, नमस्ते।